अनि कसैले चाहिँ म जसरी पाठ गर्नेछु इङ्ग्लिसमा त्यसरी नै तपाईहरूले पनि पाठ गर्न सक्नुहुन्छ। म चाहिँ 6 मात्र पढ्नेछु, तर तपाईहरूले 1 देखि लिएर 14 सम्म पढ्नु पर्ने हुन्छ। Then he answered and spake unto me and saying, This is the word of the Lord unto the Zerubbabel, and saying, Not by might, nor by power, but by my spirit, saith the Lord of hosts. 1 देखि तपाईहरूले 14 सम्म पाठ गर्नुपर्ने हुन्छ। म 6 मात्र पाठ गरेँ।
अनि मसित कुरा गर्ने ती दूत फेरि आए र मलाई त्यस मानिसलाई यस्तो बिउझाए जसलाई आफ्नो निन्द्राबाट बिउझिन्छ। अनि तिनले मलाई भने, तिमी के देख्दैछौ? अनि मैले भने, म हेरिरहेको छु अनि मेरा एउटा समदान पुरै सुन्निएको र त्यसको टुप्पामा एउटा कचौरा छ अनि त्यसमाथि त्यसका सातवटा बत्तीहरू छन् अनि त्यसको टुप्पामा भएका ती सातवटा बत्तीहरूका निम्ति सातवटा नलीहरू छन् अनि त्यसको छेउमा दुईटा जैतुनका रुखहरू छन्, कचौराको दाहिनेपट्टि एउटा र त्यसको देब्रोपट्टि अर्को। तब मैले जवाब दिएर मसित कुरा गर्ने ती दूतलाई यसो भने, हे मेरा प्रभु, यी के हुन्? तब मसित कुरा गर्ने ती दूतले जवाब दिएर मलाई भने, यी के हुन्, के तिमी जान्दैनौ? अनि मैले भने, हजुर,
14सम्म पढ्नुहोस्।
अनि भने, आहा मेरा प्रभु। तब तिनले जवाब दिएर मलाई यसो भने,
जरुब्बाबेल।
जरुब्बाबेलका निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा न शक्तिद्वारा, तर मेरो आत्माद्वारा सेनाहरूको परमप्रभु हुनुहुन्छ। हे ठुलो पहाड, तँ को होस्? जरुब्बाबेलको सामु तँ मैदान हुनेछस् अनि अनुग्रह त्यसलाई अनुग्रह भन्ने चित्कारहरूको साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ। अनि परमप्रभुको यसो भन्ने वचन म कहाँ आयो, जरुब्बाबेलका हातहरूले त्यस भवनको जग बसालेका छन् अनि उसकै हातहरूले त्यसलाई यो सिद्ध्याउने पनि छन्। अनि तिमीले सेनाहरूका परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको रहेछ भनी जान्नेछौ, किनभने कसले साना कुराहरूको दिनलाई तुच्छ ठानेको छ, किनकि ती रमाउने छन् र जरुब्बाबेलको हातमा सहुल देख्नेछन्। ती साथले ती त परमप्रभुका आँखाहरू हुन् जो सारा पृथ्वीभरि यताउता दौडिरहन्छन्। तब मैले जवाब दिएर तिनलाई भने, त्यस समाधानको दाहिनेपट्टि र त्यसको देब्रोपट्टि भएका ती दुवै जैतुनका रुखहरू के हुन्?
अनि मैले फेरि जवाब दिएर तिनलाई भने, यी दुई जैतुनका हाँगाहरू के हुन् जसले ती दुईवटा सुनका नलीहरूद्वारा आफूबाट सुनौलो तेल खन्याउँछ? अनि तिनले मलाई जवाब दिएर भने, यी के हुन्, के तिमी जान्दैनौ? अनि मैले भने, अह मेरा प्रभु। तब तिनले भने, यी त ती दुईजना अभिषेक जनहरू हुन् जो सम्पूर्ण पृथ्वीका प्रभुको छेउमा उभिरहन्छ।
आमेन। प्रभुलाई धेरै धेरै धन्यवाद दिएको यो समयको लागि अनि यो वचनको लागि पनि प्रभुलाई धेरै धेरै धन्यवाद दिएको होस्। अनि मैले तपाईँहरूको बीचमा अनि एउटा यस्तो चित्र बनाएको छु, अनि यो तपाईँहरूलाई लाग्दै होला यो के होला भनेर, होइन? अनि यो तपाईँले नबुझ्नु सक्नुहोला, अनि यसलाई चाहिँ म बुझाउने छु। अनि आज विशेष गरेर जकरिया 4:6 पद छ, जसलाई चाहिँ त्यहाँ लेखेको छ। जकरिया 4:6 पढ्नुहोस् त, के लेखेको छ?
तब तिनले जवाब दिएर मलाई यसो भने, जरुब्बाबेलका निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा न शक्तिद्वारा, तर मेरो आत्माद्वारा सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
आमेन। अनि यो चाहिँ तपाईँहरूलाई भन्न खोजेको आजको वचन, न त बलले न शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। आमेन।
आमेन।
हामी एकचोटि त्यो गीत पनि गाउनेछौँ। कति नम्बरको? 126 नम्बरको हामी कोरस पनि गाउनेछौँ है त। हुन्छ, कतिजनासँग भजन छ? भजन निकालेर अनि हेर्न सक्नुहुन्छ। एउटा मात्र माथिको खण्ड मात्र हेर्नेछौँ। बजाउनु। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो पहाड, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, प्रभु भन्छन् मेरो आत्माले। न त बलले, त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। हालेलुया। आज हामीले सुन्न गइरहेका छौँ कि न त बलले न शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। आमेन। अनि मैले तपाईँहरूको बीचमा एउटा यस्तो तरिकाले बनाएको छु। अनि मैले अब लेख्नुपर्ने के हो भने यो समाधान हो। के हो यसको नाम? समाधान। माथि म लेख्छु यसलाई।
समाधान। अनि यसलाई चाहिँ के भन्छ, त्यहाँ के भनिएको छ? ओलिभ, जैतुनको
जैतुनको रुख।
नि रुख पात भन्न सकियो। म तपाईहरुको बीचमा यो बनाएको छु, तर यसको अर्थ चाहिँ छ है। यरुबाबेल आफैमा पनि अनि यो एकजना व्यक्ति हुनुहुन्छ यहाँ। म तपाईहरुलाई अब विस्तारमा लाँदैछु, बुझाउने प्रयास म गर्नेछु। अनि जकरिया अनि सुतिराख्नु भएको रहेछ, अनि तिनलाई चाहिँ परमेश्वरको स्वर्गदूत आएर झकझकाउनु भएको रहेछ। अनि तपाई सुतेपछि उठ्नुहुन्छ, तर तिनी चाहिँ आत्मामा चाहिँ सपना दर्शन देख्न पुग्नु भएको रहेछ। अनि त्यहाँ देख्दै जाँदाखेरि अनि उनले चाहिँ सोध्नुहुन्छ स्वर्गदूतले, अनि तिनलाई सोध्नुहुन्छ तिमीले के देख्दैछौ? अनि उनले भन्दछ एउटा समाधान मैले देखिरहेको छु जसका सातवटा के छ, दियाहरू छ, 1 2 3 4 5 6 7वटा, अनि एउटैमा बत्तीमा अनि 7वटा बलिरहेको म देखिरहेको छु। अनि त्यसको छेउ र छेउमा दुईटा जैतुनको रुख भनेको, जैतुन भनेको अनि यत्रो यत्रो ठुलो बिया जस्तो हुन्छ, अनि त्यसको फर लाग्छ, त्यसको तेल निस्किन्छ बडो राम्रो, त्यसको अचारहरू पनि बन्छ, असाध्यै मिठो हुन्छ है, त्यो पाक्छ पनि। अनि त्यो दुईटा रुखको फलहरू चाहिँलाई त्यो रुखहरूलाई यसरी देख्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, अनि यो शक्तिहरूको अर्थ चाहिँ उहाँले खोज्नुहुन्छ, के तिमी के बुझिरहेका छौ भनेर सोद्धाखेरि उहाँलाई थाहा छैन भनेर भन्नुहुन्छ। त्यो जकरिया एउटा भविष्यवक्ता हुन्, भविष्यवाणी गर्ने, अनि तिनले भन्दछन् मलाई केही पनि थाहा छैन है। तर यसको अर्थ चाहिँ कसले खोल्छ? स्वर्गदूतले अनि खोलिदिनुहुन्छ। अनि त्यहाँ लेखिएको छ 4 6 पदमा देखाउँदछ, 4 पढ्नुहोस् अनि एकजना 5 पढ्नुहोस् र 6 म फेरि भन्दछु तपाईँलाई, एकजनाले पढिदिनुहोस् उनले कसरी भन्दछन् मलाई थाहा छैन भनेर है।
तब मसित कुरा गर्ने ती दूतले जवाब दिएर मलाई भने, यी के हुन् भने तिमी जान्दैनौ? अनि मैले भने, अहँ मेरा प्रभु।
6।
तब तिनले जवाब दिएर मलाई यसो भने, जरुब्बाबेलका निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा न शक्तिद्वारा, तर मेरो आत्माद्वारा सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
आमेन। अनि यो चाहिँ त्यतिखेरको समय हो जब यिनीहरू चाहिँ कैदमा रहिरहेका थिए। यिनीहरूलाई इजरायलीहरूलाई कैदमा लगिसकेका थिए नबुकदनेजर राजाले। अनि त्यहाँबाट अब फर्किने क्रम थियो। नबुकदनेजर राजाले के गरेको थियो थाहा छ? नबुकदनेजर राजा जब उताबाट आउँछन्, आक्रमण गर्नुहुन्छ इजरायलको व्यक्तिहरूलाई, त्यहाँको सब चर्चहरू, त्यहाँको मन्दिर तहस नहस पारिदिनुहुन्छ, त्यहाँको मान्छेहरूलाई कुटपिट गरिकन अनि सबै मानिसहरूलाई बन्धकमा लैजानुहुन्छ। अनि तर परमेश्वरका जनहरू त्यहाँ खडा बन्नुहुन्छ। जब नबुकदनेजर राजालाई पनि अर्को राजाहरू आएर आक्रमण गर्नुहुन्छ अनि जित्नुहुन्छ, अनि त्यहाँको इजरायलीहरूलाई फेरि पनि इजरायल देशमा आउनका लागि अनुमति दिनुहुन्छ। अनि त्यतिखेर यरुबाबेल एकजना बस्नुहुन्छ अनि चर्च एउटा मन्दिर बनाउनका लागि, इजरायल देशको मन्दिर बनाउनका लागि अनि 7जना व्यक्तिहरू खडा हुन्छन् तिनको साथमा, 1 2 3 4 5 6 7। अनि यो कुराहरू चाहिँ प्रकट गरिएको छ, म फेरि पनि जोड्नेछु। अनि तिनीहरूको साथमा अनि परमेश्वरले पठाउनुहुन्छ अनि त्यहाँको मन्दिर निर्माण गर्नका लागि। तिनलाई भनिँदछ, तिनको अगाडि चाहिँ यरूबाबेलको अगाडि कुनै पनि शक्ति सामर्थ्यहरू अनि रहन पाउने छैन, कुनै पनि पहाडहरू टिक्न पाउने छैन, सबै समथर हुनेछ, किनभने परमेश्वरले आफ्नो आत्माले भन्नुभएको छ। आमेन। अनि यो चाहिँ मैले भन्दै गरेको यो समाधान हो, यो एउटा दिया हो। के हो? दियो हो, यो बत्ती हो। जसरी एउटा घरमा कसरी बनाउनुहुन्छ तपाईँहरूले? मट्टी तेल ल्याउनुहुन्छ अनि कपडाले यसो यसो बेर्नुहुन्छ, होइन? बेर्नुहुन्छ कि बेर्नुहुन्न? बेर्नुहुन्छ या धागोले, अनि त्यसमा प्वाल पार्नुहुन्छ, तलपट्टि मट्टी तेल, होइन? अनि त्यसमा तेलले के गर्छ? सोस्छ सोस्छ, अनि यता बलिरहेको हुन्छ, टुकटुक टुकटुक, होइन? जबसम्म तेल छ तबसम्म बल्छ। मैले आज जोड्दै गरेको कुराहरू अनि पवित्र आत्माको बारेमा मैले भन्न गइरहेको छु है। जब यो तेल रहन्छ यसमा तब यो बलिरहेको हुन्छ, यो दियो, यो बलिरहेको छ दियो, अनि सातवटा बलिरहेको छ है, अनि सातवटा यहाँ बलिरहेको छ। अनि यरूबाबेलको समयमा यो सातवटा चिन्हको अर्थ थियो सात व्यक्तिहरू। अनि परमेश्वरले भन्नुभयो त्यो सात आँखाहरू हुन् है। कतिवटा आँखाहरू? सातवटा आँखाहरू हुन् जो परमेश्वरको अघि खडा हुन्छ, ती पवित्र आत्माहरू। अनि उहाँले भन्नुभयो यो चाहिँ अनि ती सात व्यक्तिहरू हुन् भनेर भन्नुभयो। अनि तिनको अगाडि कुनै पनि पहाड खडा हुने छैन, कुनै पनि अन्धकारको शक्ति, कुनै पनि त्यस्तो सामर्थ्यहरू खडा रहन पाउने छैन। तिनको अगाडि सबै माटो मिल्नेछ। मैले भन्न खोजेको कुरा बुझ्दै हुनुहुन्छ? यरूबाबेल के बनाउन जाँदै थिए? मन्दिर बनाउन जाँदै थिए, होइन? अनि मन्दिर बनाउन जाँदा तिनको साथमा कतिजना व्यक्ति थिए? सातजना व्यक्तिहरू। कतिजना? सात व्यक्तिहरू। अनि तिनको अर्थ खोल्दै थिए। कसलाई यो वचन आएको छ? जकरियालाई आएको छ। जकरिया एउटा भविष्यवक्ता थिए। तिनलाई चाहिँ यो सपना दर्शनमा देखाइयो, भनियो कि यो दियोको अर्थ ती सात व्यक्तिहरू हुन् है, ती सात व्यक्तिहरू हुन् जो यरूबाबेलको साथमा रहनेछन्। अनि यो सात व्यक्तिहरूसँग अनि स्वर्गदूत आफै पनि खडा रहनुहुनेछ, परमेश्वर आफै पनि रहनुहुनेछ र उनीहरूको अगाडि सबै चाहिँ के हुनेछ? रावर हुनेछ, मैदान हुनेछ। पहाड छ भने पनि, रोकावट छ भने पनि समाधान हुनेछ, एकदमै मैदान हुनेछ। अनि यो जैतुनको रुख अनि त्यतिखेर अनि जुन ठुला ठुला शक्तिको सामर्थ्य प्रकट गर्दछ, एलिया जस्तो शक्तिशाली जसले भन्नुहुन्छ, म भन्दछु परमेश्वरको नाउँमा, म जबसम्म आज्ञा गर्दैन तबसम्म अनि स्वर्गबाट कुनै पानी नपरेको होस् भनेर भन्नुहुन्छ। अनि कति वर्ष पानी पर्दैन? 3.5 वर्ष अनि पानी पर्दैन। अनि तपाईँलाई थाहै छ कि पानी नपर्दाको अवस्था कस्तो हुन्छ भनेर। अनि त्यहाँ एकदमै खडेरी लाग्यो। त्यो खडेरी गराउने जसले भन्नुहुन्छ कि आज तिमीहरूको गोरु यहाँ उसमा राख, अनि त्यो वेदी बनाऊ, त्यसमाथि अनि बाछो राख गोरुको, अनि तिमीहरूले आफ्नो देवी देवताहरूलाई प्रार्थना गर, आफ्नो भगवानहरूलाई प्रार्थना गर, के स्वर्गबाट आगो खस्छ भनेर। यदि खस्छ भने तिमीहरूको परमेश्वर साँचो हुन्, यदि आगो खसेन भने अनि मैले प्रार्थना गर्दा त्यो आगो खस्यो भने मेरो परमेश्वर साँचो हुन् भनेर भन्नुहुन्छ। अनि सबजना मिलेर उनीहरू चाहिँ बाललाई गोरुलाई पुज्ने व्यक्तिहरू चाहिँ खडा हुन्छन्। त्यहाँ चाहिँ एकदमै पूजाआजा गर्छन्, रातभरि आफूलाई ठट्याउँछन्, ढङ्गेरो पिट्छन्, तर केही पनि हुँदैन। आगो स्वर्गबाट खस्दैन, न त्यसमा आगो लाग्छ। तर जब एलियाको समय आउँछ तब तिनले यसरी प्रार्थना गर्छ परमेश्वरमा, स्वर्गबाट आगो खस्छ र त्यो सबै कुराहरू एकैचोटिमा जल्छ, नष्ट हुन्छ। अनि त्यो भएको जुन झुटो भविष्यवक्ताहरू पुजारीहरू थिए सबैलाई नष्ट गरिन्छ। तिनीमध्ये यो एउटा जैतुनको रुखले त्यसको सङ्केत गर्ने गर्दछ भनेर तिनले बताउँदछन्। अनि अर्को यो भनेको ती मोशा हुन् जसले इजरायलीहरूलाई छुट्याउनका लागि, इजरायलीहरू कति वर्षसम्म दासत्वमा थिए? 70 वर्ष। कति वर्ष? 70 वर्ष अरूहरूको अधीनमा थिए। मिश्र देश इजिप्टको अधीनमा थिए इजरायलीहरू। उनीहरूले एकदमै मजदुरी गर्न पर्थ्यो, एकदमै काम गर्न पर्थ्यो। अनि त्यतिखेर अनि परमेश्वरले उनीहरूको आँसुलाई देख्नुहुन्छ, उनीहरूको रोदनलाई देखेपछि उहाँले पठाउनुहुन्छ मोशालाई। मोशालाई जब त्यहाँ पठाउनुहुन्छ एकदमै शक्ति र सामर्थ्यको साथमा, अनि उनले यसरी लट्ठी फ्याँक्दा सर्प बन्ने, यसरी फेरि समात्दा फेरि लट्ठी बन्ने, यसरी हात हाल्दा कोडी फुटेको होइन, कोर फुटेको, कुष्ठरोग भएको देखिन्छ, फेरि यसरी हाल्दा ठिक हुने। अनि तिनले चाहिँ यसरी परमेश्वरको लट्ठी उचाल्दा जे तिनले आज्ञा गर्थे त्यो चाहिँ हुन्थे। आमेन। तिनले चाहिँ भेगुतै भेगुता पानीले यसरी छुँदा रगतै रगत बनाइदिने, अनि त्यसै गरेर यसरी उचालेर प्रार्थना गर्दा भुस्नै भुस्ना, यसरी उचालेर फेरि प्रार्थना गर्दा त्यो देशमा ठुल्ठुला महामारीहरू, घाउहरू आउने, अनि हुडुसहरू, भेगुताहरूदेखि लिएर अनि यतिसम्म भयो कि त्यो देशमा सबैको ठुल्ठुला छोराहरू मर्न विपत्ति पनि आयो त्यो देशमा। तर जब उनीहरूलाई निकाल्दै जाँदाखेरि एउटा ठुलो समुद्रको अगाडि यसरी जब गरेर प्रार्थना गर्नुहुन्छ त्यो समुद्र दुई भाग हुन्छ। आमेन। त्यो शक्तिशाली परमेश्वरको सामर्थ्यद्वारा उहाँले यसरी जब उचाल्नुहुन्छ त्यो समुद्र चाहिँ दुई भाग हुने गर्दछ। अनि तिनी चाहिँ अगाडि अगाडि हिँड्दाखेरि तिनीहरूको अगाडि अगाडि अनि बादलको सवारी हुन्थ्यो दिउँसोमा, रातमा आगोको ज्वाला भएर घुम्री भएर अनि तिनीसँग परमेश्वर हुनुहुन्थ्यो। आमेन।
आमेन।
अनि त्यसको सङ्केत चाहिँ एउटाको सङ्केत मोशा हो, अनि एउटाको सङ्केत को एलिया हुन्, जसले परमेश्वरको नाउँमा शपथ खाएर भने पानी नपरोस्, पानी परेन। अर्को मोशा हुन् जसले चाहिँ भन्दछन् कि परमेश्वरको नाउँमा यो समुद्र दुई भाग होस् भन्ने दुई भाग हुने गर्दछ। मोशा र एउटा के हो? एलिया। अनि यो दुईटा व्यक्तिहरू कोसँग खडा छन्? जरुब्बाबेल जो चाहिँ अनि यिनीहरू चाहिँ मन्दिर तयार गर्नका लागि यिनीहरू खडा छन्। अनि यिनको तेल चाहिँ, यिनीहरूको तेल चाहिँ यहाँ चाहिँ हेर्नुहोस्, यहाँबाट यसरी जान्छ, एउटामा बल्छ। सबैको मुहान कहाँ रहेछ? यहाँ रहेछ। म आज तपाईँहरूलाई भन्दै गरेको यो कुराहरूबाट उनीहरू चाहिँ बनाउन पनि सक्षम हुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
ताली बजाएर एकचोटि धन्यवाद दिनु। म भन्दै गरिरहेको कुरा चाहिँ परमेश्वरले आफ्ना दुईटा शक्तिशाली जनलाई यहाँ खडा गर्नुहुन्छ यसरी। साँच्चै नै त्यसको सङ्केत र मोशा र एलिया जुन भोलिको दिनहरूमा जो अहिले इजरायलमा मन्दिर छैन तर मन्दिर बनाउन यिनीहरू नै खडा हुनेछन्। र यो परमेश्वरको अगाडि पनि जो परमेश्वर हुनुहुन्छ, जो अनि चार पखेटाले उहाँको शक्तिलाई ढाकिएको छ करूबहरूद्वारा है, अनि सराफहरूद्वारा जो महिमा गरिन्छ उहाँको सिंहासनको अगाडि अनि 12 र 12 धर्मगुरुहरू यसरी बस्ने गर्दछन्। उनीहरूले सधैँ आफ्नो मुकुटमा भएको, टाउकोमा भएको मुकुट तल मुनि राख्नुहुन्छ अनि उहाँहरूले भन्नुहुन्छ परमेश्वरलाई महिमा होस्, उहाँलाई आदर र इज्जत होस्, हालेलुया।
हालेलुया।
अनि उहाँहरूले यसरी गरेर प्रभुको प्रशंसा गर्नुहुन्छ अनि स्वर्गदूतहरूको उपस्थित रहने गर्दछ। मेरो प्रिय हो, आज तपाईँलाई मैले भन्दै गरेको जब आउने दिन हुन्छ फेरि पनि यसरी मोशा र एलिया खडा भएर त्यो दिनमा त्यहाँ चाहिँ एउटा मन्दिर खडा हुनेछ।
तर आज म तपाईहरुलाई भन्दैछु, हाम्रो बीचहरूमा पनि अनि केले हुन्छ? पवित्र आत्माले हुने गर्दछ। आज तपाईहरुमा जब एकदमै निराशाको अवस्था हुन्छ नि, एकदमै लाग्दछ कि अब केही पनि हुनेवाला छैन, त्यतिखेर कसको आवश्यकता पर्छ? पवित्र आत्माको आवश्यकता पर्दछ। मैले आज भन्दै गरिरहेको यो तेल जबसम्म छ तबसम्म बत्ती बल्छ। जबसम्म तपाईको भित्र पवित्र आत्माले काम गर्नुहुन्छ तबसम्म तपाई बल्नुहुन्छ। तपाईको ज्योति बाहिर निस्किन्छ यसरी, र अन्धकारको दुष्ट आत्माहरू देखेर तपाईलाई देखेर 10 कोसबाट टाढा भाग्ने गर्दछ। तर तपाईको भित्रको दियो बल्न निप्छ भने तपाई यो बत्ती जसरी निप्छ त्यसरी नै तपाईले अनि परमेश्वरको सामर्थ्यहरू कामहरू देख्न पाउनुहुन्न आफ्नो जीवनमा। त्यसकारण म भन्दछु तपाईहरू यसरी नै पवित्र आत्माको तेलद्वारा तपाईहरू बल्नुपर्छ। आमेन, आमेन।
आमेन। बहिनी बैठ।
यसरी तपाईलाई स्वर्गदूतहरूको खाँचो पर्दछ। मोशा र एलिया जस्ता सामर्थ्यवान परमेश्वरका जनहरूको खाँचो पर्दछ तपाईहरूलाई। अनि स्वर्गदूतहरूका परमेश्वरले भन्नुहुन्छ, न त शक्तिले न त केले बलले, तर परमेश्वरले भन्नुहुन्छ मेरो आत्माले। आमेन।
आमेन।
शक्ति तपाईलाई थाहा छ शक्ति कस्तो हो? यो राजनीतिक शक्तिहरू, पुलिसहरूको शक्तिहरू, प्रशासनहरूको शक्तिहरू एकदमै शक्तिशाली हुने गर्दछ। तपाईले जतिखेर चाह्यो त्यतिखेर जेलमा थुनिदिने, जतिखेर चाह्यो त्यतिखेर तपाईले समातेर हालिदिने, थुनिदिने, त्यस्तो खालको सामर्थ्य हुने गर्दछ, शक्ति हुने गर्दछ। अझै बल त्यसैमा हुने गर्दछ। अहिलेको बल के हो? पैसा हो, हैन? पैसा छ भने जे पनि गर्न लगाउँछ। तर तपाईले सोच्नुभयो, अब मैले सम्झाउँदा सम्झाउँदा मेरो श्रीमान मानेन, मैले सम्झाउँदा सम्झाउँदा मेरो श्रीमती मानेन, म सम्झाउँदा सम्झाउँदा मेरो छिमेकी मानेन, म सम्झाउँदा सम्झाउँदा मेरो परिवार मानेन, एकदमै हरेस खानुभयो। त्यो बेलामा कसको सामर्थ्य चाहिन्छ? पवित्र आत्माको। आमेन।
आमेन।
तपाईले नसोच्नुहोस् कि म आफैले गर्न सक्छु, नसोच्नु भएको होस् कि म सबै थोकहरू गर्न सक्छु। यी नानीलाई समात्नु त,
यहाँ बहिनी, यहाँ आऊ त, आओ आओ, यहाँ आओ, यहाँ बैठ।
समात्नु। अनि त्यतिखेर तपाईलाई कसको चाहिन्छ? पवित्र आत्माको सामर्थ्य चाहिन्छ। अनि त्यो भनिँदछ, प्रभुले भन्नुहुन्छ, यदि तिमीहरूको भित्र यस्तो विश्वास छ भने त्यो पहाडलाई भन्छौ समुद्रमा खस भने त्यो खस्नेछ। आमेन।
आमेन।
त्यो विश्वास कहाँबाट आउँछ तपाईभित्र थाहा छ? त्यो पवित्र आत्माले तपाईभित्र त्यो विश्वास दिनुहुन्छ। त्यो पहाड भनेको मैले त्यो पहाड होइन, त्यो पहाड त त्यही रहनेछ, तर तपाईको अगाडि आउने ठुल्ठुलो पहाडहरू, पैसाको पहाड हुन सक्ला, रात दिन तपाईले सिंह जस्तै गर्जिने, रातिमा तपाईको लागि सपनामा आएर झस्कसकसाउने, एकदमै तपाईले घोच्ने बा होइन, तपाईको हेर्दा बिहानतिर तपाईको डाम परेको हुन्छ, तपाईको खुट्टाहरू दुख्छ। त्यस्ताहरूबाट तपाईले लाग्ला तपाईले एकदम लडाइँ गर्नुभएको छ कसैसँग, बिउजिँदा त तपाई बेडमा बस्नुहुन्छ, रातिमा आएर तपाईले एकदमै दुःख र कष्ट दिने त्यस्ता आत्माहरू, दुष्ट आत्माहरूबाट, भूतबाट, त्यस्तो पिचासहरूबाट कसले छुटकारा दिनुहुन्छ? परमेश्वरको पवित्र आत्माले। आमेन।
आमेन।
अनि त्यो पवित्र आत्मा तपाईले परमेश्वरबाट पाउनुहुन्छ। हालेलुया। अनि यो सधैँ परमेश्वरको अगाडि रहन्छ। तपाईलाई लाग्छ तपाईको प्रब्लम, तपाईको समस्या एकदमै ठुलो पहाड बनिसकेको छ। तपाईलाई लाग्ला मेरो दुःख यति भित्र भइसकेको छ, एकदमै ठुलो भइसकेको छ, अब यो समस्या हटेको छैन भनेपछि त्यो कष्ट, त्यो बिमारी तपाईले परमेश्वरमा राख्न जान्नुपर्छ।
तपाईँको परिवार जो रात दिन एउटा सिंह जस्तै गर्जिरहेको छ, अब खाउला अब निलौला जस्तो गरेर बसिरहेको छ भने त्यो तपाईँले अनि ठुलो पहाड जस्तै बनेर तपाईँको अगाडि बाधा अवरोध भएर बसिरहेको छ भने त्यो पनि यो तपाईँको शरीरले, तपाईँको चाहनाले, तपाईँले यस्तो दागमतले मात्तिनु हुँदैछ, यस्तो रक्सीले मात्तिने अनि यस्तो तरिकाले त्यो परमेश्वरको उपस्थितिबाट जानबाट रोकिरहेको छ भने त्यो चिजलाई पनि केमा राख्न सक्नुपर्छ? परमेश्वरमा राख्नुपर्छ। आमेन। जब परमेश्वरमा राख्नुहुन्छ अनि त्यहाँ चाहिँ एउटै मात्र हुन्छ कि प्रभुमा म राख्दैछु। तपाईँले ती समस्याहरूलाई न पैसाले निको पार्न सक्नुहुन्छ, न तपाईँले आफ्नो शक्ति, ज्ञान र बुद्धिले, बलले, केहीले पनि हुँदैन। जति गर्दा जति गर्दा पनि निको भइरहेको छैन भने के सम्झिन पर्यो त्यो? के सम्झिन पर्यो त्यो? अब म कसमा राख्न पर्यो? परमेश्वरमा। आमेन। कसरी राख्नुहुन्छ थाहा छ? जुवा देख्नु भएको छ तपाईँले? जुवा थारूमा के भन्छ? गोरुलाई लगाउने जुवाठा, होइन? जुवाठा, के भन्छ? जुवाठा। हाम्रो त जुवाठा भन्छौँ के रे, अब तपाईँहरूलाई के भन्नुहुन्छ होइन? अनि दुईटा गोरुको काँधमा राखिन्छ, एउटा बलियो छ एउटा कमजोर छ भने बलियोले के गर्छ? जता जता लान्छ त्यतै त्यतै त्यो पनि हिँड्छ, हो कि होइन? यता एह एह गर्नुहुन्छ भने यता हिँड्छ, त त उता गर्नुहुन्छ होइन? सिधा लाने कि यता लाने कि उता लाने, जता लान पर्यो त्यतै लान सक्नुहुन्छ। किनभने बलियोले अनि सबै कुरा ह्यान्डलिङ गरिरहेको हुन्छ, सबै कुराहरू सम्हालिरहेको हुन्छ। अनि येशूले भन्नुहुन्छ, तिमीहरूको बोझ चाहिँ कसलाई देऊ गरे? तिमीहरूको बोझ मलाई देऊ। हे बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। हे बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। भन्नुको अर्थ यो हो कि तपाईँको भारी जुवा जुन छ, जुन जुवाठा छ तपाईँले बोक्ने, अर्को ठाउँमा को आउँदै हुनुहुन्छ? येशू आउँदै हुनुहुन्छ। आमेन। त्यो शक्तिशाली हुनुहुन्छ। तपाईँले नसक्ने त्यो भारी बोक्न सक्नु भएको छैन, तर जब येशू आउनुहुन्छ यहाँ एकातिर तपाईँको सबै समस्याहरू हल गरिदिनुहुन्छ। आमेन। सबै तपाईँको बिमारीहरू, समस्या, छुटकाराहरू भएर जान्छ। आमेन। सबै उर्लिरहेको, गर्जिरहेको त्यो सिंह जस्तो खाउला र पिउला गरिरहेको छ भने त्यो पनि हटेर जान्छ। आमेन। किनभने येशूले भन्नुभयो, विश्वासको साथमा यदि तिमीहरूले त्यो पहाडलाई भन्छौ हटिजा भनेपछि के हुन्छ? त्यो हटेर जानेछ। आमेन। किनभने हामी यति साह्रो दबिएका हुन्छौँ, हामी यति साह्रो दबिएका हुन्छौँ नि, हामीले कहिले पनि विश्वासको साथमा हामीले के भन्न सक्दैनौँ? येशूको नाउँबाट म भन्दछु हटेर जा भनेर भन्न सक्दैनौँ। तर हामी यति मात्र भन्दछौँ, प्रभु मलाई सहायता गर्नुभएको होस्। हामीले इन्कार गर्न सक्दैनौँ, हामी विश्वासको साथमा हामी भन्न सक्दैनौँ त्यो कुराहरू, तर हामी यति मात्र भन्दछौँ, किनभने त्यो रोगले हामीलाई, त्यो परिवारको समस्याले गर्दा, त्यो आर्थिक अवस्थाले गर्दा हामीलाई थेचिदिएको छ। त्यस कारणले गर्दा हामीले त्यो भन्न सक्दैनौँ एउटा विश्वासको साथमा। तर परमेश्वरले के भन्दै हुनुहुन्छ? न त शक्तिले न बलले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। आमेन। त्यस कारणले हामी चाहिँ यो कुराहरूप्रति एकदमै सामर्थ्यशील हुनुपर्छ, एकदमै परमेश्वरको सामर्थ्यले भरिनु पर्दछ। किनभने परमेश्वरले भन्नुहुन्छ, जुन मैले तरवार लिएको छु नि, त्यो तरवार तपाईँको भित्र मात्र होइन काट्ने, अरूलाई पनि काट्ने गर्दछ। त्यो दुष्ट आत्मालाई पनि काट्ने गर्दछ। त्यो दुष्ट आत्मा भित्र लुकेर छिपेर वर्षौँदेखि सानैदेखि लिएर भएर अहिले वृद्ध हुन सक्नुभयो या बुढेसकाल लाग्न थाल्नुभयो, लुकेर छिपेर बसिरहेको भित्रको दुष्ट आत्मा पनि निस्केर जान्छ। आमेन।
किनभने येशूको पवित्र आत्माको शक्तिले जब काम गर्नुहुन्छ, भित्र तरवार लगाउनुहुन्छ नि, तब भित्रको दुष्ट आत्मा निस्केर जान्छ। केले गर्दाखेरि? आत्माले गर्दा। कसको आत्माले? पवित्र आत्माले, प्रभुको आत्माले। आमेन, आमेन, हालेलुया। प्रभुलाई धेरै धेरै धन्यवाद भएको यो समयको लागि र हामी यस कुराहरूप्रति एकदमै धन्यवाद दिँदछौँ। अनि तपाईँहरू जब प्रार्थना गर्नुहुन्छ अनि तपाईँले नसम्झिनुहोस् म एक्लै छु। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तब त्यतिखेर तपाईँ एक्लै नसम्झिनुहोस्, सर्वप्रथम त परमेश्वरलाई सम्झिनुहोस्। अनि तपाईँको सँगसँगै धेरै स्वर्गदूतहरू उपस्थिति छ अनि म प्रार्थना गर्दछु भनेर अनि सम्झिनु भएको होस्। अनि तपाईँले धन्यवादी खुसीको साथमा अनि प्रार्थना गर्नुहोस्। एकदमै आफू निराश नहुनुहोस्, तर तपाईँले भन्नुहोस् कि मलाई सान्त्वना दिनको लागि परमेश्वरले पवित्र आत्मा दिनुभएको छ, मलाई निको बनाउँदै हुनुहुन्छ अनि उहाँले मेरो प्रार्थनाको उत्तर दिइसक्नु भएको छ। आमेन, हालेलुया। अनि परमेश्वरले तपाईँभित्र काम गर्नुहुन्छ। आउनुहोस्, हामी सबैजना आफ्नो घुट्नाहरू टेक्नेछौँ। हामी पवित्र आत्माको अगुवाई माग्नेछौँ, पवित्र आत्माको शक्ति माग्नेछौँ, पवित्र आत्मामा सामर्थ्य माग्नेछौँ। है, बन्द गरिदिनु।